यो र चाहिँ किन, why in र?
अब यो चाहिँ मलाई के लाग्यो भने गीत गाउने गुनगुनाउने मान्छे हुन्छ नि, धेरै धेरै पढ्न जान्ने हुन्छ नि, किताब पढ्न जान्ने हुन्छ, तर उसले सर्टिफिकेट लिएन भने उसको पढाइ त पढाइ भएन। गीत गाउन जान्ने मान्छे चाहिँ एउटा चाहिँ कुनै पनि आइडलमा गएर ऊ आइडल बन्छ र उसलाई चाहिँ सबैले चिन्छन् र चिन्छन्। नाच्नेको केसमा त्यस्तै छ। अब म चाहिँ रात दिन चाहिँ 7 वर्ष भइसक्यो एउटै पेसा गरिरहेको छु, मैले देखाउने ठाउँ चाहिँ बल्ल मैले पाएँ है, मेरो लागि यो कार्यक्रम बनेको है भन्ने मलाई फिल भयो क्या।
ल, एकदम।
यो कार्यक्रमको लागि मेरो लागि बनेको, यो कार्यक्रमको लागि मलाई नै खोजिरहेको छु यो कार्यक्रमले भन्ने मलाई फिल भयो।
तपाईँको कृषि फर्महरू बाहेक अरू के छ?
मेरो बाहेक छैन, यही हो मेरो सबै कुरा।
यही नै सबै कुरा यही नै हो।
हजुर हजुर। वैदेशिक रोजगारीको लागि कतार गएको थिएँ, त्यहाँ 6 वर्ष बसेँ।
कतारमा।
हजुर, कतारको मरुभूमिमा 6 वर्ष बसेँ, त्यहाँ तलब राम्रै थियो।
ओहो।
अनि 6 वर्ष काम गरिसकेपछि अब महिना महिनामा त तलब आउने, अब यो तलब चाहिँ नेपालमै गएर कसरी बनाइन्छ, कसरी सेभ गर्ने भनेर मैले केही पैसा बचत गरेँ। बाहिरबाट ल्याएको पैसाले गाडी, किनभने एउटा गाडी मात्रै आउने भयो मेरो पैसाले। अनि म के गर्ने भन्दाखेरि म चाहिँ अब कृषि फर्म गर्ने भनेर यहाँको जसरी ड्युटी गरिराखेको छ त्यो आफ्नो देशमा गएर गऱ्यो भने मैले यस्तो गर्न सक्छु सक्दिनँ भन्ने लागेको थियो। काठमाडौँमा उत्रिसकेपछि पनि म के गर्ने भन्ने कुरा सोचिरहेको थिएँ। कृषिभन्दा फाल्टो कुनै उद्योग गरियो भने मेरो दिमागमा चाहिँ के थियो भने, जस्तै हामीले चाहिँ जुत्ता फ्याक्ट्री बनायौँ, कपडा फ्याक्ट्री बनायौँ भने र मेटेरियल्स त बाहिरबाट ल्याउनु पर्ने हुन्छ, अनि बाहिरको कम्पनीहरूसँग हामी त कम्पिटिसन गर्न सकिँदैन। अनि मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि एउटा लोकल कुखुराको भालेलाई चाहिँ 1000 रुपियाँ पर्ने रहेछ, अनि यो कुखुरा त पाल्न सकिन्छ, मैले 1000वटा कुखुरा पालेँ भने म त 10 लाख रुपियाँ हुन्छ मलाई। अब त्यसको प्रोडक्सन कस्ट पनि मलाई त्यति बेला थाहा थिएन। म अब 1000वटा कुखुरा पाल्छु र म चाहिँ नि 10 लाख रुपियाँ पैसा कमाउँछु।
10 लाख।
मेरो दिमागमा ठ्याक्कै त्यही आयो। मैले चाहिँ बेतलबी कामदारहरू पाउने भएँ। बुवाले चाहिँ सुपरभिजन गरिदिनु हुने भयो, त्यहाँ घरमा एकजना मान्छे छ है भनिसकेपछि त चारो दिनु भन्ने पनि भयो, केटाकेटीले सबैजनाले काम गर्ने भयो।
Raw Revolutionary Agriculture War.